नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। दुईवटा दलहरू अगाडि बढिरहेका छन्। यी दलहरूले केही उद्देश्य राखेका छन् भनिन्छ भन्नुपर्ने हो कि जस्तो देखिएको छ। असार 17मा एउटा सहमति गरेका छन्, त्यो सहमतिमा संविधान संशोधनको कुरालाई उठाएका छन् भनिएको छ। अब त्यो संविधान संशोधन गर्नको लागि कतिको गृह कार्य हुँदैछ त त्यस यता आइसकेपछि र कसरी अगाडि बढ्दैछन् भन्ने कोणलाई हेर्ने हो भने बोली मात्रै छ, व्यवहारमा त्यसको खास तार्किक अर्थ देखिएको छैन अहिलेसम्म हेर्ने हो भने। अब यो ठिकै होला जस्तो पनि लाग्छ होला काङ्ग्रेस एमालेलाई, किनभने प्रचण्डजीले हामी दिन्नौँ यो गर्न भनिरहने र उता नदिए हुन्थ्यो भन्ने आशयका साथ सत्तालाई अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने सोच राख्ने दुईवटा दल सम्भवतः मिले जस्तो छ। त कुटे जस्तो गर म रोए जस्तो गर नभने पनि ठ्याक्क मिल्न चाहिँ गएको छ, दिन्न भन्ने प्रचण्डजी यता बाहिर बसेर यही भन्दै नै हुन्थ्यो जस्तो लाग्ने होला सत्ता पक्षलाई, किनकि यो बक्स खोलिसकेपछि सङ्कट आउँछ भन्ने यी दुई दललाई पनि थाहा छ। किनकि मधेसवादी दलको आफ्नै इन्ट्रेस्ट छ, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै इन्ट्रेस्ट छ, अन्य दलका पनि आफ्नै इन्ट्रेस्ट छन् र विशेष गरी शासकीय स्वरूपमै प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने दलहरू पनि यहाँ छन् र प्रचण्डजीले पनि त्यो भनिरहनु भएको छ। त्यसकारण पनि सकस हुन्छ, धेरै कुराहरूको त्यहाँ चाहिँ झमेला सामना गर्नुपर्ने अवस्था त्यहाँ देखिन्छ। एउटा यता सवाल छ। अर्कोतर्फ गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको 9 घन्टा बयान लियो संसदीय विशेष छानबिन समितिले। 3 महिनाको समय उसले पाएको छ, अब केही समय मात्र बाँकी छ प्रतिवेदन बुझाउनको लागि। यो अवस्थामा म कर्मचारी मात्रै हुँ, मलाई त्यसो भन्न मिल्दैन थिएँ, अब मलाई आरोप नलगाउनुहोस्, जीबी राई पक्राउनुहोस्, मलेसियामा छन् रे ल्याउनुहोस्, उहाँलाई नै गर्नुहोस् कारबाही भनेर भनिदिनु भयो। अब यो अवस्थामा कसरी अगाडि बढ्छ यो एउटा पनि हुनसक्छ। र अर्कोतर्फ 5 वर्ष हदम्याद लगाएको छ भनेर बाहिर निकै चर्चा छ यो भ्रष्टाचारको मुद्दामा। ओलीजीले अलिकति यसलाई पारित गरेर लिएर जानुपर्छ, पेलेर जानुपर्छ भनिरहनु भएको छ भनेर निकै चर्चा छ। अब भ्रष्टाचार गर्ने व्यक्तिलाई किन जोगाउन खोज्या हो ओलीजीले भन्ने अर्कोतर्फ चर्चा छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ एमाले मुख्य सचेतक राष्ट्रिय सभाका भगवती न्यौपाने, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म यो जुन संसदीय विशेष सुनवाई समितिबाटै अगाडि बढ्छु, अलिकति त्यही चर्चा गरेर, किनकि अहिले करेन्टली चाहिँ चासो निकै छ। रविजीले म कर्मचारी थिएँ गोर्खा मिडिया नेटवर्कको, मलाई थाहा छैन जीबीजाई मलेसियामा छन् रे, बोलाएर के गर्ने हो गर्नुहोस्, मलाई थाहा छैन भनेर 9 घन्टा बयानमा त्यो भनेर निस्किनु भयो। पन्छिन मिल्ने ठाउँ हो उहाँको?
पन्छिन मिल्ने कि नमिल्ने भन्ने कुरा चाहिँ समितिले उहाँको बयान सबै कुरा लिइसकेको छ, उहाँलाई सोधपुछ गरेको छ, सम्बन्धित व्यक्तिहरू सबैसँग सोधपुछ गरेको छ, सबै आवश्यक डकुमेन्टहरू पनि अध्ययन गरिराखेको छ। त्यसैले त्यो आधारमा सबै सम्बन्धित व्यक्तिहरूका बयान, डकुमेन्ट होइन, अब उहाँ कसरी जोडिनुभयो, उहाँको नाम कसरी आयो, त्यहाँ कसरी जोडियो, अरू आवश्यक डकुमेन्टहरूले के भन्छ, सम्बन्धित व्यक्तिहरूले के भन्नुभएको छ, त्यो आधारमा समितिले निष्कर्ष निकाल्ने हो र प्रतिवेदन बनाउने हो।
हजुर,
त्यसैले गर्दाखेरि उहाँ दोषी हुनुहुन्छ हुनुहुँदैन भनेर मैले अहिले करार गर्ने कुरा पनि होइन, दोषी करार गर्ने पनि होइन, उहाँ निर्दोष हुनुहुन्छ।
दोषी होइन। एउटा प्रतिवेदन त आउला, सूर्य थापाजीले एउटा प्रतिवेदन सरकारलाई बुझाउने छँदै नै छ, तर त्यो प्रतिवेदनले बुझाएका कुराहरूमा पनि अब तपाईँहरूको डिबेटका विषयहरू बन्न सक्छन्। राष्ट्रिय सभामा ती इस्युहरू उठ्न सक्छन्, प्रतिनिधि सभामा ती इस्युहरू उठ्न सक्छन्, होइन? प्रतिवेदनै सर्वमान्य हुन्छ भन्ने पनि नहोला, त्यो पनि तपाईँले त्यसमा पनि प्रश्न उठाउन सक्नुहुन्छ त्यो प्रतिवेदनमाथि पनि।
हो।
अब उहाँले हिजो म गुडविलले पाएको केही प्रतिशतको सेयर भनेका कुराहरू छ्यापछ्याप्ती छन्, ती बयानहरू छन्। आज म कर्मचारी मात्रै थिएँ भनेर तपाईँहरूलाई चित्त बुझ्ने कि नबुझ्ने यो एङ्गलबाट सोधेको, त्यो एउटा प्रतिवेदन आउने कुरा त छँदैछ नि।
होइन, मैले के भनेको भने एउटा समिति बनिएको छ होइन, छानबिन समितिले छानबिन गर्दैछ। समितिले छानबिन गरिरहेको बेला चाहिँ मैले उहाँ दोषी हो उहाँ निर्दोष हो भनेर भन्न अहिले मिल्दैन। समितिले छानबिन गरेर त्यो निष्कर्ष निकालिसकेपछि, उसले प्रतिवेदन बनाइसकेपछि, प्रतिवेदन सार्वजनिक भइसके पछाडि यी सबैका हामीले जे अध्ययन गरिराखेका छौँ, जे बुझिराखेका छौँ होइन, हामीले पनि त प्रतिवेदन पनि त अध्ययन गर्छौँ नि त।
बल्ल बल्ल होला त्यसो भए।
प्रतिवेदन अध्ययन गरिसके पछाडि केही सरोकारवालाहरूले जे जे भनिराख्नु भएको छ ती सबै कुराहरू, घटनाक्रमहरूलाई त हामीले पनि राम्रोसँग बुझ्छौँ। अनि त्यो आधारमा चाहिँ हामीले चित्त बुझ्छ या चित्त बुझ्दैन, हामीले उठाउन पर्ने प्रश्न हुन्छ या हुँदैन, त्यतिखेर बोल्ने हो।
हजुर, अब विशेष गरी जीबीजीको कुरा उहाँले अस्ति पनि उठाइदिनु भयो, शुक्रबार बयान दिने क्रममा पनि जीबीजीलाई पक्राउनुहोस्, उहाँ आफै गृहमन्त्री 4 महिना पदमा बस्नुभयो, उहाँले पनि सक्नु भएन। त्यसअघि नारायण काजीजीले पनि सक्नु भएनै भन्नु पर्यो, अब ल्याउनु भएको छैन, उहाँले पनि नसके हो, दुईवटा गृहमन्त्री हुँदा उहाँहरूले सक्नु भएन।
उहाँले त आरोप नै लगाउनु भयो नारायण काजीजीले भगाएका कारणले गर्दाखेरि मैले पक्रिन नसके भनेर। यो जीवी पक्राउन नसक्नु चाहिँ यो राज्य पुरै लाग्दा पनि किन सक्दैन?
एउटा यो खास के हो भने एउटा अचम्म चाहिँ के छ भने उहाँले जीबी राईलाई हिजो एकदम जीबी राई जस्तो दह्रो मुटु भएको मान्छे कोही छैन यो दुनियाँमा, कोही पनि जन्मिया छैन भनेर भन्ने पनि उहीँ हो होइन। सँगै मिलेर काम गर्ने, सँगै मिलेर मिडिया चलाउने, अनि अहिले चाहिँ जीबी राई बेपत्ता हुने, अनि उहाँसँग सम्बन्धित छ कि छैन, उहाँ बेपत्ता हुने कुरा उहाँसँग सम्बन्धित छ कि छैन, यद्यपि मैले अघि नै भनिसकेँ त्यसको अध्ययन त समितिले गरिराखेको छ।
समितिले गरिरहेछ,
तर यसरी सरासर हेर्दाखेरि पनि तपाईँ र म मिलेर कुनै काम गऱ्यौँ, सँगै मिलेर काम गऱ्यौँ, अनि त्यहाँ चाहिँ जनताको पैसा लिएर आयौँ, जनताको पैसा चाहिँ हामीले हिनामिना गरिदियौँ, हिनामिना भयो त्यो संस्था तपाईँ र मैले चलाएको संस्थामा चाहिँ हिनामिना भयो भने अनि मैले चाहिँ तपाईँ मात्रै दोषी हो भनेर तपाईँ बेपत्ता हुनुहुन्छ, मैले चाहिँ तपाईँ मात्रै दोषी हो भनेर भन्दाखेरि प्रश्न उठ्छ कि उठ्दैन? सामान्य मान्छेले बुझ्ने कसरी हो? तपाईँलाई सबै दोष जति मैले तपाईँलाई लगाइदिएँ, किनभने तपाईँ हुनुहुन्न, तपाईँ बेपत्ता हुनुहुन्छ, कता हुनुहुन्छ तपाईँ थाहा छैन। थाहा छैन भन्दा पनि थाहा छ कि छैन भन्ने कुरा पनि समितिले अध्ययन गर्ला, समितिले अध्ययन गर्ला नि।
उहाँलाई त थाहा छ अरे। फेरि मैले
अरूलाई थाहा छैन भनेको मैले, आम जनतालाई थाहा छैन होइन, तर मलाई त तपाईँ र मैले गरेको कारोबार तपाईँ चाहिँ देखिनु भएको छैन, सार्वजनिक हुनुहुन्न, अनि त्यसपछि मलाई थाहा छैन भनेर भन्ने कुरा उम्किँदा अनि प्रश्न उठ्छ कि उठ्दैन?
मेरो नाममा कसैले सहकारीबाट लोन लिन सक्छ? मेरो नाममा, तपाईँको नाममा कसैले दोस्रो व्यक्तिले सहकारीबाट लोन लिन सक्छ?
प्रश्न हो हो सहकारीबाट होइन, मैले भनिहालेँ नि, यी सबै कुरा त के हो भने समितिले हेर्ला, तर मैले मात्रै भन्न खोजेको प्रश्न उठाउने ठाउँका मात्रै मैले कुरा गर्दैछु क्या अहिले, अरू सबै कुरा त समितिले
त्यो समितिले हेर्ला। तपाईँले नभएको व्यक्तिलाई दोष देखाएर आफू पन्छिन खोज्नुभयो, त्यति चाहिँ हो।
दोष देखाएर आफू पन्छिन खोज्ने। त्यही भएर मैले के भन्छु भने एउटा कुरा त उहाँका हरेक यो केही वर्ष यतादेखिका सबै घटनाक्रमलाई हेर्दाखेरि उहाँमाथि जे जे प्रश्न उठ्छन् नि, त्यो उठेका प्रश्नलाई उहाँले जवाफ कसरी दिनुहुन्छ भने केही मान्छे उहाँका समर्थकहरू पनि छन्, ती समर्थकहरूका मुखबाट पनि कसरी बोल्न लगाइन्छ र समर्थकहरूले पनि कसरी भनिदिन्छन् भने अरूमाथि लगाएका दोषहरू चाहिँ ती दोष हुन्, ती कमजोरी नै हुन्। अरूमाथि केही प्रश्न उठे भने ती कमजोरी नै हुन्, कमजोरी भएर प्रश्न उठे। रविमाथि जब प्रश्न उठ्छ, रविमा चाहिँ निर्दोष र षड्यन्त्र गरिएको, किनभने रवि केही गर्नका निम्ति आएका हुन् राजनीतिमा, त्यसैले उनीमाथि चाहिँ षड्यन्त्र हुन्छ भन्ने एउटा मनोविज्ञान सिर्जना गरेर रविमाथि उठ्ने प्रश्न चाहिँ जायज हुँदैन है भन्ने जुन खालको एउटा आफ्ना समर्थकहरूको एउटा चाहिँ मुखबाट प्रचार गर्न लगाइन्छ र त्यो खालको मनोविज्ञान सिर्जना गरिन्छ र त्यसपछि रवि निर्दोष हो भनेर चाहिँ निर्दोष करार गर्न खोजिन्छ।
यी दलहरू मिलेर षड्यन्त्र गरे भन्ने भाष्य छ।
किनभने आम रूपमा सामाजिक सञ्जालमा लेख्न लगाइन्छ, बोल्न लगाइन्छ, अनि त्यस्तो खालको अवस्था अरूले गरेको कमजोरी नै हुन्छ। अरूमाथि चाहिँ उहाँले पनि कैयौँ प्रश्नहरू गर्नुहुन्छ होइन, गरिराख्नु भएकै छ, अनि उहाँले गर्ने बित्तिकै आफूले गरेको चाहिँ षड्यन्त्र हुन्छ।
आफूले गरेको चाहिँ षड्यन्त्र हुन्छ। अब उहाँकै पार्टीबाट उपसभामुख बन्नुभएकी इन्दिरा राणाको पनि प्रश्न उठ्यो।
त्यसो भएको हुनाले मैले ओहो ओहो
5-6 जनालाई उहाँले अमेरिकन एम्बेसीमा भिसाको लागि के के गर्नुभयो भन्ने कुरा निकै चर्चा छ। काङ्ग्रेसले मानव तस्करी भनेर सदनमै ठुलो ठुलो चर्को स्वरूपमा बोली पनि रहेछ, त्यसको निष्कर्ष निस्किया पनि छैन।
ओहो
तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ राष्ट्रिय सभाको एमालेको तर्फबाट, तपाईँलाई यो विषयमा चाहिँ त्यही बानाबाजी गरेर उम्किन खोज्या हो भन्ने लाग्छ हो?
होइन, मैले अघि के भने उहाँहरू जब राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आइराखेको छ भने यो अरू सबै काम नलाग्ने हुन्, हामी काम लाग्ने हौँ भनेर आइराखेको थियो नि। त्यसो भएको हुनाले उनीहरूले उहाँहरूले के भन्ने गर्नुहुन्छ भने हामीले गरेका सबै कुरा जायजै हुन्छ के, किन प्रश्न गरेको? इन्दिरा राणामाथि गरेको प्रश्न होस्, अरू उहाँको कति दोष कति निर्दोष त्यो कुरा फेरि आफ्नो ठाउँमा होला, तर पनि प्रश्न त छ नि त। प्रश्न मात्रै होइन, यथार्थ एउटा जिम्मेवार मान्छेले आफ्नो लेटर हेडको दुरुपयोग गरेर कसैलाई चाहिँ एउटा असम्बन्धित मान्छेहरूलाई, अनाधिकृत मान्छेहरूलाई त्यसरी सिफारिस गर्न मिल्छ कि मिल्दैन? राज्यको एउटा महत्त्वपूर्ण निकायमा बसेको मान्छेले राज्यका लाई चाहिँ जानकारी नै नदिकन त्यो गर्न पाइने कि नपाइने? त्यो कुरा त अरूका निम्ति मात्रै लागू हुने होइन नि।
पदको दुरुपयोग हो कि होइन?
पदको दुरुपयोग हो कि होइन, अरूको निम्ति मात्रै लागू हुन्छ भने के सार्वजनिक ओहदामा बस्ने, उपसभामुख जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बस्ने, त्यस पछाडि त्यो चाहिँ एकदम हिजो एउटा कस्तो भने इमोसनल ब्ल्याकमेलिङ जस्तो गर्ने के, उहाँ चाहिँ यस्तो मान्छे उस्तो मान्छे, एकदम बालबालिकाहरूलाई यसो गरेको उसो गरेको, सबैको आमा भएर बसेको, असहायहरूको आमा भएर बसेको उहाँमाथि यस्तो प्रश्न गर्न मिल्छ भनेर चाहिँ सदनमा बोल्दिने, बाहिर बोल्दिने गरे पछाडि त्यो इमोसनल ब्ल्याकमेलिङ भन्छ क्या त्यस्तोलाई।
हिजोको पृष्ठभूमिलाई देखाएर
त्यस्तो गरेर चाहिँ उहाँहरूले जे जे गर्नुहुन्छ यो कामै बेठिक छ भन्न खोजेको मैले त।
उठिहाल्यो, म धेरै जान चाहन्न, छानबिन गर्नुपर्छ हो उपसभामुखमाथि।
छानबिन त किन गर्नु नपर्ने भनेको कि जब कुरा उठिसक्यो भन्दा पनि त्यो कुरा उहाँले पनि मैले इनोसेन्टली गरेको हो, इनोसेन्टली गरेको भए पनि नियम विपरीत होइन, आफ्नो आफूलाई के लाग्छ त्यो आधारमा गर्न त पाइँदैन नि।
जानिन भन्न मिल्दैन, जानिन भन्न
मैले जानिनँ भन्न कानुनले एउटा सर्वसाधारणलाई पनि मैले कानुन बुझिनँ भन्न पाइँदैन हो कि होइन भन्नु त, एउटा सर्वसाधारणले पनि भन्न पाउँदैन भने उहाँ जस्तो जिम्मेवारले मैले जानिनँ भन्ने मेरो त इन्टेन्सनै थिएन, मेरो गलत इन्टेन्सनै थिएन, म निर्दोष थिएँ भन्न मिल्छ र?
दिँदैन। इन्टेन्सन के थियो भन्ने कुराले।
त्यो सामान्य मान्छेले पनि मिल्दैन नि। कानुनको पालना एकदम सामान्य मान्छेहरूले पनि गर्नुपर्छ भनेपछि
मेरो प्रश्न, जीबी राई किन पक्राउ परेनन्? तीनटा गृहमन्त्री बनिसके, नारायण काजी श्रेष्ठ, अब रवि लामिछाने, अब अहिले रमेश लेखक।
हो। त्यही त। अब के अरे जीबी राईको विषयमा चाहिँ कस्तो भने रवि लामिछानेले त एकदमै म ल्याइहाल्छु भनेर उहाँले पहिला म सार्वजनिक गरिदिइहाल्छु, मतलब म खोजेर ल्याइहाल्छु भन्ने हिसाबले एक महिना आकाश पाताल सबै उठाइदिन्छु भनेर उहाँले चाहिँ बोल्नुभयो होइन।
एक महिनामा आकाश पातल सब ठाउँबाट उठाइदिन्छु भन्नुहुन्थ्यो नि,
तर उहाँले आफू गृहमन्त्री हुँदाखेरि जे जे कुरा बोल्नु भएको थियो त्यो कुरा त्यो केही पनि पुरा गर्ने खालको स्थिति त हुँदै भएन। त्यसैले अब हिजोदेखि उहाँलाई खोजी गर्नुपर्ने थियो, ल्याउनु पर्ने थियो। अहिलेको गृहमन्त्रीसँग मैले पनि अपिल गर्ने हो, मैले जीबी राई जहाँ छन् अब यो छानबिनको जुन एउटा प्रक्रिया अगाडि बढिराखेको छ, छानबिनले को को दोषी ठहर गर्छ, जीबी राई त स्वाभाविक रूपमा दोषी ठहर भइहाल्यो नि, दोषी नै त्यो छानबिनले गर्नै पर्दैन क्या होइन। उहाँका सबै कुरा उहाँका त्यो सबै प्रमाण आफै पनि बोलिराखेको छ, बोले पैसा आएकै हो, हुँदै हो भनेपछि त्यो प्रमाण आफैले बोलिराखेको छ, फेरि थप प्रमाणित गरिराख्न पर्ने जरुरी छैन।
उनी त आफै भागिहाले। गोर्खा मिडियामा पैसा आएकै हो, त्यहाँको ओनर उहाँ हुँदैन हो, जरुरी नै छैन
त्यसैले अब उनी दोषी हुन् भने पछाडि उनलाई खोजी गर्ने कुरा चाहिँ जसरी पनि ल्याउने कुरा, खोजी गर्ने कुरा र सजायको भागीदार बनाउने कुरा, कारवाही गर्ने कुरा र त्यो जुन जुन चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिने कुरा त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
उहाँलाई न्याय दिने कुरा। तर हाम्रो राज्य किन यति निरीह? मैले भन्नु खोजेको थिएँ, तीनटा गृहमन्त्री बनिसक्दा पनि, 6 महिनाको अराउन्डमा गइसक्दा पनि किन एउटा व्यक्ति इन्टरपोल जारी भएर पनि एउटा व्यक्ति पक्राउ पर्न सक्दैन?
होइन, अहिलेको सरकारलाई प्रश्न उठाइहाल्ने बेला भएको छैन, हेर्नुहोस् होइन।
मैले समग्र भने,
अब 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 समग्र तपाईँले भनेको कुरालाई फेरि मैले मान्छु, त्यो कुरा तपाईँको प्रश्न जायजै छ, तर अब खोजी गर्नुपर्छ, ल्याउनुपर्छ, ढिला भयो भने त आम रूपमा प्रश्न उठ्छ, त्यो प्रश्न हामी पनि त उठाउँछौँ नि, हामीले पनि भनिरहेका छौँ ल्याउनुपर्छ भनेर त हाम्रै सरकारलाई पनि भनेका छौँ नि त। किनभने दोषीहरू कोही पनि नउम्किउन्, निर्दोषहरू कोही पनि नफसुन्, जनताले न्याय पाउन्, पीडित जनताहरूले न्याय पाउन्, यो त हाम्रो मान्यता हो।
रविजीले दोष लगाइदिनु भयो नारायण काजीजीलाई, फेरि अस्ति पनि समितिमा पनि दोष लगाइदिनु भएको छ।
होइन, रविजीको बारेमा मैले त धेरै भन्नै मन लाग्दैन, किनभने उहाँ त आफू निर्दोष हो क्या। उहाँको बुझाइमा, उहाँको बुझाइ भन्दा पनि उहाँको त्यो एउटा एकदमै मान्छेलाई भ्रम छर्ने जुन खालका व्यवहारहरू छन् विगतदेखिका, दोषी जति सबै अरू हो, म त एकदमै निर्दोष हो भनेर भन्ने त उहाँका त्यो एउटा प्रवृत्ति नै छ। त्यसो भएको हुनाले रविजीको बारेमा मैले धेरै चर्चा गर्नै मन लाग्दैन, किनभने जतिखेर
त्यसमा यो सहकारी पीडक र पीडितको बीचको जुन न्याय र अन्यायको कुरा छ नि, यसमा डटेर तपाईँहरू बोल्नुहुन्छ?
होइन, किन नबोल्ने, बोल्दै आइएकै छ नि। पीडितको बारे पीडित
न्याय पाउने गरी बोलीले मात्रै भएन, अब ती पीडितले कसरी न्याय पाउँछन्?
हो होइन, पीडितले न्याय पाउने गरी बोलिएकै छ, बोलिन्छ पनि। हाम्रो सरकार छ, हाम्रो सरकार छ भन्दैमा हामी चाहिँ चुप लागेर बस्छौँ त भने जनताको पक्षमा नबोल्ने भन्ने हुन्छ र?
तपाईँहरू सत्ता पक्ष हुनुभयो, के थाहा अब नबोल्ने हो कि?
हुँदै हुँदैन नि, हुँदैन, हुँदै हुँदैन नि। त्यसो भएर मैले चाहिँ अघि एउटा कुरा भन्न खोजिराखेको थिएँ कि रवि लामिछानेज्यूको बारेमा त मैले उहाँ मिडियामा जतिखेर पत्रकार हुनुहुन्थ्यो नि, पत्रकार हुँदाखेरि पनि उहाँमाथि त थुप्रै खालका प्रश्नहरू थिए र म चाहिँ रवि लामिछाने एकदमै एउटा सफा नियतको मान्छे होइन भनेर त म त्यतिखेरै पनि मेरो बुझाइ त्यस्तो थियो। हेर्नुहोस्, त्यतिखेर जतिखेर मान्छेले भगवान् मानिरहेको थिए नि रवि लामिछानेलाई, उहाँका धेरै चाहिँ विषयहरू त्यस्ता थिए जुन विषयहरूले जुन
तर एमालेलाई त आरोप पनि लाग्यो नि है, ओलीजीलाई त आरोप पनि लाग्यो नि, आफ्नै भाइपार्टी बनाएर लिएर हिँडे, रविजीलाई बचाउन लिएर हिँडे, यही सहकारी ठगीमा नि काङ्ग्रेसले चाहिँ यो विशेष संसदीय छानबिन बनाऊ भन्दा भन्नु नै पर्दैन भनेर त्यत्रो।
होइन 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 त्यतिखेर त तपाईँकै होइन, तपाईँको मिडियामै आएर मैले त्यतिखेरका कुरा त मैले यहीँबाट पनि भनेको थिएँ होइन। मेरो प्रश्न संसदीय छानबिन समिति बनाउन पर्दैन भन्ने कुरासँग त्यो बेला पनि थिएन कि संसदीय छानबिन समिति बनाउनुपर्छ। तर त्यो बेलामा काङ्ग्रेसले एउटा गल्ती के गरेको थियो भने ठ्याक्कै त्यो सरकार बन्नभन्दा अगाडि चाहिँ प्रश्नै उठाएन। प्रश्न पहिलेदेखि उठाउनु पर्थ्यो। जसरी हामीले त प्रश्न गरिराखेका छौँ हेर्नुहोस् होइन, सरकार बनेको दिनबाट चाहिँ बल्ल चाहिँ सदन अवरुद्ध गर्ने अनि प्रश्न रवि लामिछाने ठग हो भन्ने के गर्ने गरेर त्यतिखेर उसले गरेको त्यो कुरा चाहिँ बेठिक तर मैले भन्ने खोजेको त्यतिखेर पनि मैले के भनेको थिएँ भने रवि लामिछाने निर्दोष छन् भनेर म भन्दै भन्दिनँ होइन, रवि लामिछानेको बारेमा चाहिँ छानबिन हुन पर्दैन पनि म भन्दिनँ, छानबिन हुनपर्छ।
इन्टेन्सनमा आयो भन्ने लाग्यो तपाईँहरूलाई,
तर कम्तीमा सरकार भर्खर बनेको छ, अलिक प्रश्न उठाउने पनि त समय चाहिन्छ नि त। सरकार बनेको छ, सरकारलाई अलिकति काम गर्ने, अलिकति अगाडि बढ्ने स्थिति त सिर्जना गर्न पर्छ नि। एकैचोटि बनेकै दिनबाट कि अघि पहिल्यैदेखि उठाउँदै आएको भए त्यो सिलसिला मिल्दै जान्थ्यो। पहिला बोल्दै नबोल्ने, अघिल्ला दिनसम्म नबोल्ने, अनि आफैले पनि प्रधानमन्त्री भनेर आइराखेको थियो नि त, प्रधानमन्त्रीको चाहिँ अफर गरेको भनेर आइराखेको थियो नि त, अफर गर्ने, अनि सरकार बन्ने बित्तिकैबाट प्रश्न उठाउने भन्ने मेरो त्यतिखेरको पनि प्रश्न थियो।
अफर गरेका छन् भन्थे। यसको सटिक उत्तर जीबी राई पक्रिने बित्तिकै उहाँले दिने बयानले सब चिजहरू स्पष्ट भइहाल्छ होइन।
त्यसो हो हो हो
अब त्यो जीबी राई पक्री हुन्थ्यो यो सरकारले पनि होइन, त्यही हो तपाईँहरूको पनि आग्रह अब गृहमन्त्रीज्यूसँग यो सरकारसँग।
हो हो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, हो हो।
अब तपाईँहरूले एउटा सहमति गरेर अगाडि बढेको भनेको छ यो दुईवटा दलको बिचमा राष्ट्रिय सहमति त भनेको छ, तर तपाईँहरू राष्ट्रिय सहमतिको लागि चाहिँ अघि बढेका छैनन्, देखिँदैन भन्नलाई चाहिँ तपाईँहरूले 7 बुँदामा राष्ट्रिय सहमति निकै ठाउँमा लेख्नु भएको छ। संविधान संशोधन गर्ने हो कि होइन?
संविधान संशोधन गर्ने हो नि, किन बनेको हो त नि यो सरकार? मुख्य उद्देश्य भनेको संविधान संशोधन गर्ने एउटा। अर्को भनेको यो सरकार किन बनेको भन्दा सधैँ मुलुकलाई अस्थिरता एकदमै अस्थिर अस्थिर भइराख्यो होइन, साना दलहरू धेरै पार्टीहरू मिलेर सरकार बनायो, अनि 2-3 महिनामा 4-5 महिनामा सरकार चाहिँ फेरि परिवर्तन भएको भई हुँदाखेरि चाहिँ आम रूपमा जनताले पनि प्रश्न गरे, ठुला राजनीतिक दलहरू जिम्मेवार बन्नु पर्दैन। ठुला राजनीतिक दललाई हामीले जुन खालको म्यान्डेट दियौँ के का निम्ति हो त नि? अनि यतिका धेरै समस्या सिर्जना भइसक्यो मुलुकमा होइन, अनि ठुला राजनीतिक दल चाहिँ एक आपसमा सङ्घर्ष गरेर बस्ने हो र? त्यो परिस्थिति अनुसार हो नि, प्रतिस्पर्धा होला, सङ्घर्ष होला, तर एकताबद्ध हुन पर्ने बेलामा त एक ठाउँमा उभिन पर्ने परिस्थिति निर्माण भयो भने राष्ट्रको आवश्यकताले त्यो कुरा चाहिँ निर्धारण गर्यो भने
निर्वाचन प्रणाली संशोधन गर्ने हो, प्रत्यक्ष मात्रै राख्ने हो तल्लो सदनमा, प्रतिनिधि सभामा?
होइन। त्यो त अहिले एउटा बहसको विषय।
बाहिर चर्चा छ निकै, तपाईँहरूको नेताहरूले पनि बोल्नुहुन्छ अब काम छैन यो प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष मात्रै राख्ने हो, त्यो सङ्ख्या निर्धारण गर्ने, कार्यदल बन्छ, अगाडि बढ्ने हो, समानुपातिकलाई चाहिँ नि समावेशी बनाउनको लागि राष्ट्रिय सभामा लिएर जाने, कति सिट फेरि त्यहाँ पनि बन्छ कार्यदल भन्नुभएको छ।
अब होइन
यो कुरा सत्य हो कि होइन?
होइन होइन, यस्तो हो, यो संविधान संशोधन हुनैपर्छ भन्ने निष्कर्ष चाहिँ हो होइन, संविधान संशोधन गर्नुपर्छ, किनभने 10 वर्ष बित्न लाग्यो संविधान जारी भएको, यहाँ केही त्रुटिहरू रहेछन् र नै केही कुरा करेक्सन गर्नुपर्ने, कुनै प्रावधानलाई सच्याउनु पर्ने रहेछ र नै मुलुकलाई चाहिँ यो अस्थिरताबाट मुक्ति दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो प्र्याक्टिसको हामीले जब प्रयोग गऱ्यौँ नि, प्रयोग गर्ने सन्दर्भमा चाहिँ केही कमजोरीहरू देख्यौँ, भेट्टायौँ, त्यो भए पछाडि यसलाई करेक्सन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने निष्कर्ष सत्य हो। तर अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब बहसको विषय बन्छ। बल्ल तपाईँले भने जस्तो हो, त्यो पनि एउटा त्यो चर्चा हो, हेर्नुहोस्, त्यो चर्चा हो, त्यो अब अनुमान हो।
बाहिर सतहमा निकै समानुपातिक प्रणालीले समस्या दियो, त्यो हटाउनु पर्छ भनेर भनेका पनि छन्।
अनुमान त मान्छे विभिन्न ढङ्गले गर्ने भने संविधान संशोधन सत्य हो, तर संविधान संशोधन के के कुरामा गर्ने, निर्वाचन प्रणाली के राख्ने भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै यो बाहिर चाहिँ अनुमान गरिएको।
अलि बढी काङ्ग्रेसका नेताहरू चाहिँ समानुपातिक हटाउने नै सहमति भयो भनेर अगाडि बढिरहेछन्।
त्यसैले यो समानुपातिक भनेको कस्तो भने उही बाहिर एकदमै के भनियो भने अहिलेसम्म जे जे अधिकारहरू प्राप्त गरिएका थिए नि, यो चाहिँ लैङ्गिक रूपमा समावेशी हिसाबले चाहिँ लैङ्गिक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा जे जे खालका चाहिँ अधिकारहरू प्राप्त भएका थिए, जे व्यवस्था गरिएको थियो त्यो व्यवस्थालाई सिद्ध्याउन खोजिएको भनेर चाहिँ बाहिर प्रचार गर्न खोजिएको छ।
समावेशी
तर अब त्यो ढङ्गले भन्दा पनि कुन मोडेलबाट सबैको प्रतिनिधित्व पनि सुनिश्चित गर्ने, सबैको अधिकार पनि सुनिश्चित गर्ने, अहिले भइरहेको अधिकारलाई संरक्षण गर्ने, अरू अरू पनि सबैलाई चाहिँ एउटा न्यायोचित हुने गरी प्रतिनिधित्व गर्ने होइन, उहाँहरूका अधिकारहरूलाई सुनिश्चित गर्ने र त्यस पछाडि स्थिरता पनि कसरी दिने, कुन मोडेल अपनाउँदाखेरि त्यसो गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ
प्रचण्डजी आक्रोशित हुनुहुन्छ नि, तपाईँहरूले त समावेशीलाई त खोज्न खोज्नुभयो, अधिकार पाएका प्राप्त अधिकारहरूलाई पनि निमट्न खोज्नुभयो, महिलाका अधिकारहरू, जातीय अधिकारहरू, जुन समावेशी समानुपातिकको कुराहरू छ त्यसलाई खोज्नको लागि र भ्रष्टहरू जोगाउनको लागि बनेको खबरदार भनेर औलो ठाड पाइरहनु भएको छ।
यो चाहिँ के भनिएको छ भने तपाईँको यो अरू सबै कुरा उहाँहरूले नबुझेर होइन, बुझेर यी दलहरूले के गर्न खोजेको भनेर समावेशिता हटाउन खोज्ने, अधिकारहरू खोज्ने भन्ने खोजेको यो दुई दलको सरकारले चाहिँ मतलब दुई दलको भनौँ न दुई ठुला राजनीतिक दलहरू मिलेर अगाडि बढ्दै गर्दाखेरि त्यो ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा चाहिँ उहाँहरूलाई लागेकै छैन। हेर्नुहोस्, मनभित्र छैन के। तर मुखले किन त्यसो भन्नुभएको छ भने उहाँहरू तर्सिएको एउटा विषय छ, थ्रेसहोल्ड। त्यो थ्रेसहोल्डमा जान्छन् कि भनेर चाहिँ आम जनतालाई, अब महिलाहरूलाई, जनजातिहरूलाई, पछाडि परेका समुदायहरूलाई, अब क्षेत्रीय हिसाबले पनि पछाडि परेकाहरूलाई त्यो कुरा मनोविज्ञान सिर्जना गरिदिएर एउटा नेगेटिभ माहौल बनाइदिए पछाडि उहाँहरू यसका विरुद्धमा लाग्नुहुन्छ। त्यसपछि संविधान संशोधनै रोक्न सकिन्छ। संविधान संशोधन किन रोक्नुपर्छ भन्दाखेरि यहाँ थ्रेसहोल्डलाई चाहिँ बढाउन खोजे होइन, मतको प्रतिशत बढाउन खोजे भन्ने खालको बुझाइ भइसके पछाडि त्यसलाई रोक्नु छ। त्यस कारणले यी अरू कुरा भनिदिए पछाडि माहौल चाहिँ
तपाईँहरू 10%मा पुर्याउन खोजेकै हो र भने प्रचण्डजी सशङ्कित भए जस्तै हो र यो स्थिति त्यही हो।
होइन 10% भनेर हामीले भनेकै छैनौँ।
3बाट 10 पुर्याउने हो थ्रेसहोल्ड। अब
10% भनेर ठ्याक्कै त भनेको छैन नि त, प्रतिशत भनेको छैन, तर बढाउनुपर्छ भनेर भनेको हो। बढाउनुपर्छ भनेर भनिएको छ, त्यहाँ 5 होला, 6 होला, 7 होला, होइन कति प्रतिशत होला, तर ठ्याक्कै 10% कसले भनेको छ, कहाँ सहमति भएको छ?
तपाईँहरू त दुईवटा दल मात्रै राख्ने गरी अगाडि बढ्नुभयो र तपाईँका एकजना नेताज्यूले पोखरेलज्यूले भनेअनुसार नै किन चाहियो अरू दल, यहाँ त दुई दल भए पुगिहाल्छ नि, अब सैद्धान्तिक रूपमा पनि वैचारिक रूपमा पनि भनेर पनि बोली पनि दिनुभयो। त्यसले पनि सशङ्कित भएको छ क्या शङ्कर पोखरेलजीले बोलेका शब्द
होइन होइन, उहाँले बोलेको कुरा के हो भने उहाँले विचारका आधारमा दलहरू बन्नुपर्छ, राजनीतिक दलहरू विचारका आधारमा हुनुपर्छ होइन। राजनीतिक दलहरू यो विचारविहीन धेरै राजनीतिक दलहरू एउटै विचार, जस्तै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने अब यो एकीकृत समाजवादी छ नि, उसले पनि जनताको बहुदलीय जनवाद भन्छ, नेकपा एमालेबाट विभाजित भएर बनाएको पार्टी हो त्यो। त्यहाँ चाहिँ कुनै विचारले बनेको पार्टी हो त त्यो होइन नि, त्यहाँ इगोको कारणले गरी बनेको पार्टी हो होइन। त्यहाँ इगो छ, त्यहाँ चाहिँ प्रतिशोध छ, त्यो कारणले बनेको यस्ता पार्टी किन चाहिन्छ? जब विचारै हो भने, जनताको बहुदलीय जनवाद हो भने व्यक्तिगत रूपमा त कहिलेकाहीँ होला नि त कुरा नमिल्न सक्छ, तर व्यक्तिगत कुरा नमिल्ने कुरा त त्यो आधारमा त पार्टी बनाइँदैन नि। विचारकै आधारमा पार्टी बनाइन्छ। व्यक्तिगत रूपमा त बहस हुन्छ, छलफल हुन्छ, मिल्ला, कहिले कुरा मिल्ला कहिले नमिल्ला होइन। बहुमत अल्पमत गरेर टुङ्ग्याइन्छ बहुमतले।
चाहिँदैन भन्ने निष्कर्षमा एमाले पुग्या हो। त्यसो भए
त्यसो भएको हुनाले यस्तो विचारका आधारमा बन्नुपर्छ नि। कम्युनिस्ट पार्टीहरू पनि एकदमै त्यो च्याउम्रे जस्तै गरेर यति धेरै कम्युनिस्ट पार्टी किन चाहिन्छ? लोकतान्त्रिक भन्ने पार्टीहरू होइन, एउटा पुँजीवादी विचार सोच राख्ने पार्टीहरू पनि धेरै पार्टी किन चाहिन्छ?
त्यो त हाम्रो सैद्धान्तिक रूपमा हाम्रो संविधानमाथिकै प्रहार बहुदलप्रतिकै चाहिँ नकारात्मक दृष्टिकोण जस्तो देखिने भयो नि त त्यो।
त्यसैले गर्दा मैले उहाँले भनेको होइन, हाम्रो महासचिवले भन्नुभएको कुरा, चाहिँ के हो भने विचारका आधारमा दलहरू बन्नुपर्छ भनेपछि कहाँनिर बहुदलमाथिको प्रहार हुन्छ? दलहरू विचारको आधारमा हुनुपर्छ।
एउटा लेफ्टिस्ट अर्को राइटिस्ट भए पुगिहाल्यो नि, दुईटा भए पुगिहाल्यो नि।
यदि विचारकै आधारमा बनेको पार्टी हो भने जनतालाई कन्भिन्स गर्ने कुरा रोक लगाउने भनेको छ र, जनताको मन जित्ने कुरालाई रोक लगाउने भनेको छ र, पार्टी नै दर्ता गर्ने कुरा रोक लगाउने भनेको छ र? तपाईँले पनि पार्टी बनाउन सक्नुहुन्छ, त्यसपछि जनताका बिचमा गएर तपाईँले पनि जनताको मन जितेर आज एमाले भन्दा पनि ठुलो पार्टी बनाउन सक्नुहुन्छ नि। जनताले विश्वास गरे भने त्यही कुरा रोक्न खोज्या हो र होइन? काङ्ग्रेसभन्दा ठुलो पार्टी बनाउने छुट पनि त छ नि त, जनताको मन जितेर त्यो कुरा रोक्न खोज्या हो र? पार्टी बनाउने कुरा हो, थ्रेसहोल्ड बढाउनेको भनेको हो त, बढाउने हो भने भनेको हो।
थ्रेसहोल्ड चाहिँ बढाउने हो, त्यो चाहिँ हो, थ्रेसहोल्ड चाहिँ बढाउने हो, बढाउने हो नि त्यो चाहिँ,
ल म 5% राखियो अरे, 5% ल्याउने गरी जनताको मन जित्न पर्यो नि त। अनि चाहिँ रोइ कराई गरेर ए ल हामीलाई सिद्ध्याउन खोजे भन्ने हो र?
यो बढाउने चाहिँ हो। त्यसो भए
बढाउनु त पर्छ नि, नबढाएकै कारणले अस्ति एउटा सिट ल्याएको छ बार्गेनिङ गर्छ, अनि 5वटा सिट ल्याएको छ, 10वटा सिट ल्याएको छ, 21वटा सिट ल्याएको छ प्रधानमन्त्रीको दाबी गर्ने। सरकारको नेतृत्व गर्न जनताको म्यान्डेट चाहिँदैन, जनताको मतको कदर हुन पर्दैन। 10वटा सिट ल्याएको छ प्रधानमन्त्रीको दाबी गर्ने, जनताले त्यही भनेको त 10वटा सिट दिएर पठाएकोलाई प्रधानमन्त्री चलाऊ भनेको हो त। जनताले एकपटक एकदम सोचौँ न त भनेको हो र। अनि जनताको म्यान्डेट एकातिर छ, अनि अर्कोतिर चाहिँ सरकार बनाउने भए पछाडि आज त्यही कारणले जनतामा निराशा भएको होइन र, जनतामा निराशा।
बाध्यताका कारणले बार्गेनिङलाई सहमति गर्नु पर्यो होइन।
अनि यस्तो बाध्यकारी
सक्नुहुन्छ त त्यसो भए तपाईँहरू यसलाई संशोधन गरेर अगाडि बढ्न। उहाँहरू अर्कोतर्फ डिभाइडमा छ कि डिभाइडमा छ।
सिस्टम किन राख्ने
अब सबै साना राजनीतिक दलहरू एकातिर पुग्छन्, तपाईँहरू एकातिर पुग्नुहुन्छ,
हो? अनि एउटा राजनीति एउटा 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 सिटले चाहिँ सरकार ढलाइदिएको छ। जनताको मनले, जनताले एउटा आशा विश्वास गरिरहेको सरकार छ भने पनि ढलाइदियो।
त्यो बुझे। समय थोरै छ, सक्नुहुन्छ तपाईँहरूले यसलाई यसलाई यसलाई
त्यही भएर मैले भनेको चाहिँ सक्नुपर्छ, सक्नै पर्छ नि, सक्नुपर्छ। अझ हाम्रो भनाइ त के हो भने थ्रेसहोल्ड अलिकति बढाउने कुरामा पनि सहमति, उहाँहरू सहमत हुनुपर्छ। र त्यसपछि अरू इस्युहरूमा पनि अरू त्यो उहाँले भने जस्तो हुँदैन, आउनुपर्छ, आउनुपर्छ,
कसरी सहमतिमा आउलान् र अहिलेकै थ्रेसहोल्डमा त तपाईँले भने जस्तो एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न सकेन, समानुपातिको पद प्राप्त गर्न सकेन उसले,
आउनुपर्छ नि, आउनुपर्छ, आउनुपर्छ। एउटै कम्युनिस्ट पार्टी बनाइदिए भयो।
उसलाई त घटाइदिए हुन्थ्यो भन्ने छ नि अब साना दलहरूलाई त।
कम्युनिस्ट पार्टी किन धेरै चाहियो त? त्यो कुरामा कन्भिन्स नहुनु पर्ने कारण के छ? आम कार्यकर्ता, आम चाहिँ कम्युनिस्ट शुभचिन्तकहरूको भनाइ के छ भन्नुहोस् न? कम्युनिस्ट पार्टी धेरै किन चाहिन्छ भन्नुहोस्?
त्यो भने पार्टी एक बनाउने नीति भयो त्यसो भए।
आउनु पर्यो पार्टी त, किन धेरै कम्युनिस्ट पार्टी चाहियो?
किन चाहियो कम्युनिस्ट पार्टी होइन?
किन चाहियो कम्युनिस्ट पार्टी धेरै?
बन्न त बनेकै हो नि तपाईँहरू, प्रचण्ड सहितको एकीकरण भएर 75 जेठ 3मा तपाईँहरू अगाडि सक्नु हुँदैन रहेछ तपाईँहरूसँगै बस्न।
त्यही त मैले भनिहालेँ नि, सक्ने होइन। सुन्नु न, कोही कसैलाई चाहिँ कोहीप्रति रिस उठ्यो, कोहीप्रति चाहिँ अलि ईर्ष्या भयो, अनि पार्टी अर्को बनाइदिने।
ठिक छ, अन्तिममा छु, थोरै समय बाँकी छ। एउटा विषयले अहिले निकै चर्चा छ, ओलीजी आलोचित हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा, अब भ्रष्टाचारमा 5 वर्ष हदम्याद राखेर सबै जोगाउने, अब चाहिँ अख्तियारमा चाहिँ प्रमुख आयुक्त नियुक्ति गर्दाखेरि 5 वर्ष आफूलाई गरिदिएपछि त 5 वर्ष त्यसले कुरा उठाइदिँदैन, त्यसमा त राजनीतिक दलका नेताहरू सबै चोखा भन्ने पुरै हल्ला छ बाहिर। यो के हो, तपाईँहरूले के गरे?
यो एउटा कुरा त्यो राष्ट्रिय सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा चाहिँ केपी ओलीले निर्देशन दिएर ल यस्तो बनाउनु भनेर केपी ओलीले निर्देशन गरेर पारित गरेको विधेयक होइन एउटा। अर्को कुरा भनेको केपी ओली अहिले प्रधानमन्त्रीलाई जसरी जोडिएको छ नि एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ राष्ट्रिय सभाले त्यो पारित गर्दाखेरि चाहिँ कस्तो विधेयक पारित गरेको भनेर बाहिर चाहिँ एउटा हङ्गामा मचाउन खोजिया छ होइन। एकदमै यो हो पुरै भ्रष्टाचारीलाई त छुट दिने, हदम्याद पनि नलाग्ने, कारबाही गर्न नपर्ने, जति भ्रष्टाचार गरे पनि हुने, पाउने 5 वर्षभित्र कारबाही नगरे सकिने, त्यस्तो कुरा चाहिँ बाहिर जे भनिएको छ सम्भवतः तपाईँले पनि त्यसको सबै प्रावधान पढ्नु भएको छ, तपाईँले पनि त्यसको मकसद बुझ्नु भएको छ।
5 वर्षभित्र नभए सकिने
सत्य एकातिर हुन्छ, कहिलेकाहीँ के हुन्छ भने सत्य एउटा हुन्छ अनि भ्रम अर्को हुन्छ, भ्रम अर्को हुन्छ क्या, भ्रम अर्को हुन्छ।
हो चाहिँ के सत्य सत्य छ? सटिक थोरै समय बाँकी छ।
त्यहाँ त एउटा प्रावधान पनि छ नि, सार्वजनिक पदमा बसेकाहरू, सार्वजनिक ओहदामा बसेकाहरू होइन, चाहे स्थानीय सङ्घ प्रदेशका जनप्रतिनिधिहरूले पनि थाहा पाएको मितिबाट भनेर भनेको छ कि त्यो हदम्याद भनेको कस्तो भने थाहा पाएको मितिबाट उनीहरूले के अरे चाहिँ कसैले चाहिँ भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरेको चाहिँ प्रमाणित भयो भने, मतलब छानबिनले त्यो भ्रष्टाचार गरेको भनेर भन्ने भयो भने अथवा भ्रष्टाचार गरेको थाहा पाइयो भने थाहा पाएको मितिबाटदेखि 5 वर्षभित्र भनेर भनेको छ। त्यहाँ कन्डिसन पनि राखेको छ।
त्यो 5 वर्षमा नगरे के भनेर जनता सशङ्कित भएका त हुन् नि।
त्यसो भएर यो 5 वर्ष थाहा पाएको मितिले 5 वर्षभित्र कारबाही गर्नुपर्छ भनेपछि थाहा पाए पछाडि त 5 वर्षभित्र उसलाई अनिवार्य कारबाही गर्नुपर्छ भन्ने होइन, बाध्यकारी होइन, त्यो
5 वर्षभित्र नगरे के त अब? यो त बाध्यकारी हो, त्यो कानुनले बाध्य बनाउँछ। 4 वर्ष 5 वर्ष 5 वर्षभित्रमा उसलाई कारवाही गरिसक्ने भनेर इन्टेन्सन राखेको तपाईँहरूले, त्यसमा त्यो हट्दैन, त्यो रहन्छ।
गरिसक्नुपर्छ हो।
त्यो काङ्ग्रेस सशङ्कित छ फेरि, काङ्ग्रेसका महामन्त्रीज्यू पनि उफ्रिरहनु भएको छ,
होइन? त्यो त त्यही केही लाग्छ भने त्यहाँ त्यसलाई अझ व्यवस्थित बनाउनु पर्ने छ भने व्यवस्थित बनाए हुन्छ। तर एउटा कुरा के हो भने त्यहाँ भ्रष्टाचारीले उन्मुक्ति पाउने ठाउँ राखेकै छैन क्या। त्यो प्रावधानमा भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने ठाउँ राखेको छैन। गर्नु पर्यो नि त 5 वर्ष थाहा पाइसके पछाडि नि कारवाही नगर्ने। ऊ भ्रष्टाचारी हो भने, ऊ भ्रष्टाचारी हो भने थाहै नपाए भन्ने कन्डिसन छ र त्यहाँ त भन्ने थाहा पाए पछाडि भनेको छ क्या।
काङ्ग्रेसका महामन्त्रीज्यूले सदनमै बोल्नु भएको छ भने
थाहा पाएको मितिले भनेपछि थाहा पाइसकेपछि कारवाही गर्न पर्दैन, 5 वर्षभित्र त कारवाही गर्न पर्यो नि। जति समय पनि अनि 10 वर्ष 15 वर्षसम्म कारवाही नगरी बस्ने।
हिजोका मुद्दाहरू के हुन्छन् भनेर सशङ्कित भएको छ नि जनता।
त्यसो गर्दा छिटो कारवाही
हिजोका मुद्दाहरू
गर्न चाहिँ प्रेसर गर्छ के यसले। 5 वर्षभित्र अनिवार्य कारवाही गर्न प्रेसर गर्छ नि यसले। थाहा पाइसकेपछि 5 वर्षभित्र कारवाही गर भनेर राखेको त्यो हदम्यादले होइन, थाहा पाइसके पछाडि तपाईँ भ्रष्टाचारी हो, तपाईँले भ्रष्टाचार गरेको थाहा भयो, थाहा भइसके पछाडि 5 वर्षभित्र तपाईँलाई कारवाही गर्नुपर्छ भन्ने बेठिक हो
यो वाहियात बोलिरहेछन् त्यसमा तपाईँको विचारमा।
होइन? यो नबुझेर बोलेको हो कि बुझेर बोलेको, मलाई चाहिँ अनौठो लागिरहेको छ।
हस् हस् नेउपानेजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि समय सकियो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।